काली बुढीले नि एकचोटि त हानी हो कि न, ल भन्नु। अब हजुरहरू हेर्दै जानुहोस् के हुन्छ। आमा छोरा भएर हान्नुपर्छ आज गोल।
होइन, पहिला भन्नुभएको थियो हातले खेल्ने हो कि फुटबलले भन्नुभयो, अनि त्यो सबै त के अरे खुट्टाले भन्नुभयो, सबै त मलाई पनि थाहा थिएन होइन। अनि मैले नि अरूको हेरेर मैले जानिहालेँ, आमाले अलिक ढिलो सिक्नुभयो त गरेर हातले हानिदिइहाल्यो।
बिचमा गइसकेपछि बल्छी हान हान भन्ने खालको केही तपाईँले बनाउनु भएको छ?
बल्छी, बल्छी, बल्छी।
हामीले कता हान्ने भनेर मलाई सोधे पहिला, अनि तिमीले जता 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 सजिलो हुन्छ त्यतै हानिदेऊ भने मैले। अनि म अगाडि थियो, ऊ मतिर हानेर गोल छिराइदियो, आफ्नैतिर छिराइदियो। अनि अर्कोचोटि सोध्यो, हाम्रो साथी नै चिन्दिनँ, को को हौ हामी भन्छ। अब आफ्नो टिम पनि चिनिरहेको छैन उसले के।
के भयो भने आयोजकले सुटुक्क उसलाई किनेछ कि।
ए किन्दैछ,
किन्दैछ। हामीले त आफ्नै टिम भनेर लग्यौँ होइन, उसले म्याच फिक्सिङ देखिहाल्नु त, तपाईँ सबैले देख्नु भएको छ।
किने पनि 360मा, उसलाई 360मा आयोजकले किनिदिएछ, म्याच फिक्सिङ भयो।
360मा?
सरी 250मा, 250मा किनेको।
$250 हो?
डलर होइन, रुपियाँ। रुपियाँमा हाम्रो कलाकारहरू चाहिँ बिक्री भएको कारणले गर्दा हामीले सहर्ष एकदमै सन्तोषजनक हार्यो।
दाइले हार्यौँ भन्नुभयो होइन, मलाई चाहिँ म चाहिँ हारेको फिल गर्दिनँ कि, किनभने त्यो
होइन, मलाई
गोल पनि मैले हाने हो नि त, अरूले हाने होइन नि, हाम्रो टिमले हानेको।
मैले त के थियो भने मजाले हान्न खोजेको थिएँ, फेरि बल चाहिँ धोर्पेको फुटसल होइन, उसैको फुटबल हो, फुट्यो भने एउटा बलको किन क्षति गर्नु होइन, मजाले हान्नु जस्तो लाग्थ्यो होइन, बिस्तारै हानेको बोल्यो भने।
मैले चाहिँ राजदाले खतरा खेल्नुहुन्छ सोचिरहेको थिएँ, अहिलेको गफले गर्दाखेरि होइन
होइन होइन, उसले के अरे राजु मास्टरलाई किन पनि डर लाग्यो भने नि साह्रो हान्न, यो वाल भत्क्यो भने नि, त्यो वाल बर्खाले भत्काएको थिएन, त्यसको अघिल्लो दिन आएर उसले दुई चारचोटि बल हानेको थियो, त्यो भित्तामा लागेको थियो, त्यो ढल्यो। तर अब उसको किन आफ्नै मान्छेले आएर ढाल्यो भन्नुभन्दा बर्खाले ढालिदियो भन्यो, तर उसले हो क्या त्यो।
अनि जाली पनि घरको मच्छरदानी हुन्छ नि, झुल च्यातिहाल्छ नि, मजाले हान्यो। मैले बिस्तारै हाने हो कि त्यो, अनि हान्न त हाने हो।
छिर्न सक्छ होइन।
अनि अर्को सबैभन्दा टेन्सन हामीले गल्ती कहाँ गऱ्यौँ भने हामीले चाहिँ गोलकिपर दाइले राखेर गल्ती गर्यो कि, बुढीलाई राखिदिएको भए, मेरो बुढीलाई राखिदिएको भए ड्याममा छेकिन्थ्यो, कहाँबाट हान्थ्यो?
त्यो पनि हो।
आज मेन गोलकिपर मेरो बुढी नआएर यस्तो भयो।
अघिदेखि टेन्सन छ दाइलाई।
तर काली बुढीलाई राखिदिए भए हुन्थ्यो क्या गोलकिपर
है? मलाई
काली बुढीले नि एकचोटि खुट्टा बल त पार्नु भयो नि त।
किनभनेदेखि उहाँले किपर राख्दा पहिला एम्बुलेन्स रेडी गर्नुपर्छ नि।
काली बुढीले नि एकचोटि त हानी हो कि न, ल भन्नु हातले।
होइन, पहिला भन्नुभएको थियो हातले खेल्ने हो कि फुटबलले भन्नुभयो, अनि त्यो सबै त के अरे खुट्टाले भन्नुभयो, सबै त मलाई पनि थाहा थिएन होइन। अनि मैले नि अरूको हेरेर मैले जानिहालेँ, आमाले अलिक ढिलो सिक्नुभयो त गरेर हातले हानिदिइहाल्यो।
आमाले छोरालाई पिटाइ पिटाइ गरेर बानी भएर हाने हाने ड्यामले।
निकै रमाइलो भयो खेल।
हामीले 4, उहाँले 3 हान्नुभयो, एकले हामीले जित्यौँ होइन, त्यही हो होइन।
हल्का रमाइलो भने पुरै रमाइलो भयो आज।
होइन, उहाँले झ्याली गरेर जितेको हो क्या, हामीले हानेको गोल पक्रिदिनु भयो क्या, छोडिदिनु पर्थ्यो, त्यो बोर अलिक जाली गर्नु
रोके रोके गर्नुहुँदो रहेछ, हामीले हान्ने बित्तिकै रोक्ने, उनीहरूले हान्दा हामीले छोड्नु पर्ने।
फिक्सिङ पनि भएछ, 250मा धेरैजना बिक्री हुनुभयो।
होइन, फेरि होइन, अर्को कुरो पनि के भयो भने हामी यहाँ आएर खेल्यौँ कि तपाईँहरूले जित्नुभयो भने हामी यो नाकाबाट जान दिन्नौँ भनेर धम्की पनि अलिअलि आयो होइन।
अनि जानु छ त्यो भएर
यहाँ धेरै कुराले अल्झिनु भएछ कलाकारहरू।
उहाँ चाहिँ मेरो आफ्नै बुढी।
नमस्कार।
मेरो आफ्नै बुढी। अनि तिमीले आफ्नो बुढा खुसीको लागि पानी दिने हामीलाई छैन।
होइन, सबैलाई हो पानी।
मेरो बुहारी कति राम्रो बाबा।
अनि छोरो जस्तो छ त्यस्तै हुनुपर्ने त, छोरो जस्तो छ त्यस्तै बुहारी भयो कि भए नाति कस्तो हुन्थ्यो होला।
एउटा कुरा सुनौ है, यहाँ एउटा कुरा सुन्नु, यो मेरो छोरो कस्तो छ भन्ने कुरा त दुनियाँले चाहिँ थाहा पाइसक्यो।
कलाकार साथीले।
मासु आयो।
आयोजक साथीको मिठो प्रहार तर गोलमा परिणत हुन सकेन। यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ भएको छ, मैत्रीपूर्ण खेल भएकोले यसबाट पनि हामीले मनोरञ्जन लिइरहेका छौँ।
हातले गोल हान्ने।
गोल! आयोजक साथीहरूले फेरि अर्को गोल थप्नु भएको छ, 3 गोलले अग्रता लिनुभएको छ। अब कलाकार साथीहरूले अलिक कडा मेहनत नगरेसम्म पुनरागमन गर्न अलिक गाह्रो हुँदै देखिएको छ। हेरौँ, फेरि आक्रमण बन्दै आयोजक साथीहरू, पोस्ट बाहिर बल बाहिरिएको छ। बल्छीजीको खुट्टामा बल, हेरौँ फेरि आयोजक साथीहरू आक्रमणमा, आक्रमण बन्दै हुनुहुन्छ आयोजक साथीहरू। कलाकारहरू आक्रमणमा, कलाकारहरू आक्रमणमा गोल गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो तर बल बाहिर नै पुगेको छ।
हजुर
आयोजक साथीहरूको थ्रोइङ।
यहीँ छ, अब एकछिनमा निस्किन्छु। त्यहीँ प्रोग्राममा छु, एकछिन निस्किन्छु होला। ल
कलाकार साथीहरू आक्रमण गर्दै हुनुहुन्छ, बल थोरै बाहिर नै पुगेको छ पोस्टबाट, गोल हुन सकेन।
पेनाल्टी हान्यो अनिताले, खतम गरे नि।
खतरा गर भन्दा भन्दै
ल अनि
भलिबलको खेलाडीले फुटबल खेलेछ अनि कहाँबाट हुन्छ यार?
ल
यता समुदायको राम्रोसँग खिच्नु है।
भलिबलको खेलाडी रहेछ हाम्रो अनिता, फुटबल खेल्दै, फुटबल खेले,
अँ
अरू पनि केही भन्नु न
हातले हानिदियो यार, क्या बोर गरे।
राजु दाईको बारेमा।
राजुजी त एक्स्ट्रा खेलाडी हो नि, हो गजब रहेछ, खतरा हो। हाम्रो कृष्णजी त अझ
पेलेले हारेर राजु दाईले
ल
भनिसक्नु नै छैन।
अँ
बल्छी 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 ल ल बल्छी।
मैले अघि भनेको नि भलिबलको खेलाडी रहेछ हाम्रो अनिताजी।
कतिखेर हजुरको पालो?
अब आउँदैछ
अब आउँदैछ।
है, योङलाई खेलाइसके।
नमस्ते।
धेरै नै राम्रो सेभ गर्नुभएको छ उहाँले, बल अगाडि बढ्दै बल अर्को
यहाँनिर
राम्रो सेभ गर्नुभएको छ आयोजक साथीले।
गइहाल्यो नि।
ओके दर्शक महानुभाव, अहिले अब कालीबुढीसँग म छु। अब आज चाहिँ दिदी होइन कि बहिनी भन्नुपर्ने स्थिति पो आयो लाग्यो। दिदी कति जवान देखिया।
धन्यवाद हजुरलाई पनि, हाम्रो आर्टिस्ट खबरलाई धन्यवाद। अब
अब आज बल्छी धुर्वेको फुटसलमा हुनुहुन्छ, हल्का रमाइलो टिम आज भेट्दैछ अहिले।
हजुर
अब तपाईँ अहिले जर्सी लाएर तम तयार हुनुहुन्छ।
हजुर
अब यहाँ भरेमा आज सबभन्दा राम्रो खेल्ने कालीबुढी दिदी हो भन्दै हुनुहुन्थ्यो, के हो कुरो खास?
हजुर। अब हजुरहरू हेर्दै जानुहोस् के हुन्छ।
राम्रो हान्ने कति टार्गेट छ अब, कति हान्ने, कस्तो कतिको हान्छु भन्ने भएको छ?
हजुर, अब हान्नेला नि 2-3 गोल त।
2-3 गोल त हान्ने होला। ओके, अब उतापट्टि पनि राम्रो खेलाडी छन् नि, कस्ता छन् होइन, ढलाउनु पर्ने छ।
त्यही त, हेरौँ कस्ता छन् है।
अहिलेसम्म योभन्दा अगाडि फुटसलहरू फुटबलहरू खेल्नु भएको छ कि नै?
फुटबल खेलेको छैन मैले, छैन, पहिलोपल्ट हो।
छैन, पहिलोपटक हो।
अब जस्तो हल्का रमाइलोमा हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ नि जति मलाई माया दिनुभएको छ अहिले, अनि अझ अझ मेरो चाहिँ नि उमेर त घट्ने होइन बढेर पो आइरहेको छ, जोस आइरहेको छ क्या। एकचोटि चाहिँ अब फुटबल हानेर पनि देखाउनु पऱ्यो भन्ने विचार।
अब बल्छीको आमा अहिले त तपाईँ त दुई भागमा यति मन पराउनु भएको छ कि मान्छेले एकदम त्यो सुहाएको पनि छ तपाईँहरूको केमिस्ट्री भनौँ न त्यो आमा छोराको।
हजुर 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 हजुर
अब बल्छी अलिक जान्ने मान्छे हो के अरे खेल्नलाई होइन, के भन्नुहुन्छ, हेर्नु भएको छ कि नै बल्छीको योभन्दा अगाडि खेलेका?
हजुर। मैले हेरेको छैन अहिलेसम्म, हेरेको छैन।
छैन।
अब नभएको कुरो त किन गर्ने हो।
अब बल्छीकै साउकै हो के अरे यो, राम्रै खेल्लान्,
अब जे होस् न, अब आमा छोरा भएर हान्नुपर्छ आज गोल।
हान्नुपर्छ। अब बिचमा गइसकेपछि बल्छी हान हान भन्ने खालको केही तपाईँले बनाउनु भएको छ अहिले बिचमा छिरिसके पछाडि?
त्यो त छैन अहिले, केही छैन। हेरौँ न, छिरिसकेपछि के के हुन्छ, हजुरहरू पनि हेर्नुहुन्छ नि, अब यहाँ आउनुभएको छ है।
अब बल्छीले भन्दा तपाईँले बढी हान्ने टार्गेटमा हुनुहुन्छ कि?
अब त्यो त अहिले यसै निश्चित भन्न सक्दैन, हेरौँ।
अब अहिले राजु मास्टर अनि तपाईँ हुनुभयो, बल्छी, अब अरू हल्का रमाइलोको धेरै टिमहरू हुनुहुन्छ, बखते लगायतका,
छन् सबै छन् टिमहरू, सबै छन्।
यहाँ को चाहिँ राम्रो खेल्ला त?
त्यही त म भन्दैछु, अब यो त खेलमै मैदानमै पुगेपछि चाहिँ थाहा हुन्छ।
अनुमान गरौँ अब।
यसो हेर्दा त मेरै बल्छीले हान्ला जस्तो लाग्छ हौ।
आफ्नै बल्छीले हान्ला जस्तो होइन, बल्छीले सकेसम्म धेरै हान, इज्जत राख्नुपर्छ भन्नु पऱ्यो नि त, आमा छोरीको इज्जत राख्नु पऱ्यो नि।
है। इज्जत त्यो भन्छु त्यही त।
अब हल्का रमाइलोमा अब बिहा गराइदिन खोजिरहनु भएको छ होइन, को केटी गाउँमा आउँछन् उसँग बिहा गराइदिइहाल्नु पर्ने स्थिति छ होइन, त्यो विषयमा पनि स्वर गर्नु कतिको रमाइलो हुन्छ त्यहाँ?
हजुर हजुर हजुर। एहे, त्यो हल्का रमाइलो भने मात्रै है, हाम्रो टिम चाहिँ अति रमाइलो क्या।
कति रमाइलो।
ए हाँस्या हाँसै, त्यो कति गरियो काम, कति बेला टाइम गयो थाहै हुँदैन क्या, कति रमाइलो हुन्छ।
योभन्दा अगाडि धेरै तपाईँले फिल्महरूमा काम गर्नुभएको छ, सिरियल र फिल्ममा गर्दाखेरि कस्तो हुँदो रहेछ? सिरियलमा क्षणिक रमाइलो हुन्छ होइन, मजा छिट्टो रमाइलो हुन्छ, छिट्टो सकिन्छ।
हजुर हजुर। अब यसो नि, फिल्ममा अब यति दिनको लागि भन्यो, त्यहीँ गयो, त्यहीँ बस्यो, त्यहीँ रम्यो, त्यो भिन्नै आफ्नो ठाउँमा छ, गर्ने काम त उस्तै हो। अब यसमा चाहिँ एक दिन यो दिन है भनेपछि त्यो दिन जम्मा भयो, त्यो धेरै नै रमाइलो हुन्छ।
ओके, अब आज चाहिँ जस्तो अब फिल्ममा होस् या सिरियलमा होस् साडी लाउनु पर्ने होइन, अब आमा भन्दा त्यसो गर्नु पर्थ्यो, फुटसल आज टी सर्ट कट्टु लाएर टक्क लडिरहनु भएको छ तपाईँ। अब
लडिरहेको छु। अब यो भने नि मैले, सबै दर्शकको माया हो क्या।
हो,
अब म दर्शकको लागि अहिले जेमा पनि चाहिँ तयार भइरहेको छु क्या, एकदम जोस आइरहेको छ।
योभन्दा अगाडि यसरी टी सर्ट अनि प्यान्ट लगाएर त हिँड्नु भएको थिएन,
छैन अरू कुनै फिल्ममा पनि यो टी सर्ट र प्यान्ट लाएर यताउति हिँडेको छैन म अहिले, आजै हो।
आजै हो। अब आज पक्कै पनि 4-5 गोल हान्नुहुन्छ कालीबुढीले, हान्नुहुन्छ।
हान्छु हान्छु।
अब यहाँ चाहिँ यसो अहिले कुराकानी सुन्दाखेरि को चाहिँ जाने जस्तो लाग्छ तपाईँ?
हजुर
अहिले मैदानमा गएपछि त थाहा भइहाल्छ, अहिले हुन्छ नि अहिले चुरीफुरी दिने भन्छ नि अगाडि, कतिको दिइरहनु भएको छ
हजुर हजुर हजुर। अब हाम्रो यहाँ भरिमा त भनौँ अब कि हाम्रो राजु मास्टर कि हाम्रो बल्छी धुर्वे, यो दुइटाले चाहिँ राम्रो गर्लान् जस्तो लागिरहेछ, हेरौँ।
यहाँ? ओके, पक्कै पनि राम्रो गर्नुहुन्छ, शुभकामना हजुरलाई। र फेरि खेलेपछि फेरि कुराकानी गरौँला, कति गोल हान्नुहुँदो रहेछ तपाईँ।
ए हस् हस्, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
ल सम्पूर्ण अब हाम्रो देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई मेरो हृदयदेखि नै अब आउँदै गरेको दशहराको, दसैँको चाहिँ नि विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु हजुरलाई पनि।
हस्, हजुरलाई पनि
ल thank you. हाम्रो के अरे यो आर्टिस्ट खबरलाई पनि ल एकदम शुभकामना छ।
आर्टिस्ट खबर।
धन्यवाद हजुर।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।